अस्ति सम्बोधनमा अपाङ्गको त अ पनि आएन।
बालेन सरकारदेखि चित्त दुखेको छ।
अपाङ्ग नागरिक त यो देशको नागरिक होइन र।
यिनी हुन् टिकाराम ढुङ्गाना। जिन्दगीले उहाँलाई धेरै चोट र चुनौतीहरू दिएको छ। सानो बेलामै भएको पोलियोको कारणले गर्दाखेरि आज यसरी एउटा असह्य जीवन जिउनु परिरहेको छ। दुःख, सङ्घर्ष र पीडामा हुर्किरहेका उनको जिन्दगीले पनि अर्को मोड लिएको छ। विगतको दिनमा उनले गरेका केही कार्य र कामहरू निकै नै चर्चापूर्ण छ। नेपाली चलचित्र सीता र धेरै टेलिफिल्महरू बनाउनु भएको उहाँले बताउनु भएको छ। जिन्दगीका केही सङ्घर्षहरू आफआफ्नो ठाउँमा हुने गर्दछन्। सबैको जिन्दगीमा सबै खाले समस्याहरू हुने गर्दछन्, तर उहाँको जिन्दगी पनि निकै नै फरक छ। निकै नै चोट र पीडामा अल्झिरहेको उनको जिन्दगीले एउटा न्याय खोजेको छ। खुल्ला किताब जस्तो जिन्दगी उहाँले टुकी नेपाल मार्फत दर्शाउनु भएको छ। यति बेला उहाँले खुल्ला पत्र बालेन शाह सरकारलाई पठाउनु भएको छ। अपाङ्गता भएका दाजुभाइ तथा दिदीबहिनीहरूको लागि संसदमा केही कुरा आएन, हाम्रो लागि केही बोलिदिनु होला भनेर उहाँले केही कुराहरू उठाउनु भएको छ। नेपाल र विदेशमा रहेर तपाईँले युट्युब मार्फत टुकी नेपाल सर्च गर्नुभयो भने टुकी नेपाल देख्न सक्नुहुनेछ। भिडियो हेरेर मात्रै होइन, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर साथ दिनुहोला। सबैलाई नमस्ते, मेरो नाम कृष्ण। तपाईँ यति बेला टुकी नेपाल हेर्दै हुनुहुन्छ। म यति बेला जोरपाटी खगेन्द्र अपाङ्ग संस्था नवजीवनमा आइपुगेको छु। तपाईँहरूलाई थाहा छँदैछ, यहाँनिर चाहिँ विशेष गरी चाहिँ अपाङ्गता रहनुभएका दाजुभाइ दिदीबहिनीहरू यहाँ प्रायः जसो बस्नुहुन्छ र मैले एउटा यस्तो व्यक्तित्व भेटेको छु यति बेला, जो चाहिँ एउटा मिडिया फिल्डमा विगतका दिनदेखि चाहिँ आफूले गरेका धेरै कार्यहरूबाट चाहिँ अग्रसर रहेर अहिले यो संस्थामा बसिराख्नु भएको छ। उहाँले विगतका दिनहरूमा धेरै फिल्महरू बनाइसक्नु भएको छ र उहाँको परिचय म अब दिन चाहन्छु तपाईँहरू सम्पूर्णलाई। र उहाँ चाहिँ यहाँ हुनुहुन्छ। सर, हामी यता बसौँ होला?
हजुर,
यता बसौँ होला सर है?
तपाईँलाई ट्राइपोड बोक्न सजिलो पर्ला कि भनेर।
ए होइन, मेरो यो गोप्रोमा आनन्दै छ सर।
गोप्रो हो?
हजुर, आउनु सर।
ए गोप्रो हो भने त सजिलो भइगयो नि,
हजुर, एकदम सजिलो छ सर।
अरूलाई इन्सपायर हुन्छ।
हजुर, सरको शुभ नाम भनिदिनुहोस् न।
म चाहिँ अरूभन्दा पनि सगरमा, मेरो नाम, नमस्कार, मेरो नाम टिकाराम ढुङ्गाना विकलाङ्ग।
हजुर।
म सगरमाथा दिनको 3 चोटि आरोहण गर्ने ओर्लिने गर्छु।
हजुर।
केले भन्नुहुन्छ भने माइन्डले।
हजुर।
त्यसले गर्दा हामी मानव शरीरको सबभन्दा स्पेसल पार्ट भनेको मुटु र माइन्ड हो।
हजुर।
त्यसलाई चुस्त र स्फूर्त राख्नुहोस्, नकारात्मक सोच फाल्नुहोस् आफूबाट, तपाईँको जीवन सुन्दर हुन्छ।
हजुर। हजुर। सरको बारेमा अलिकति जानकारी गराउनु न, अघि मलाई धेरै कुराहरू भन्दै हुनुहुन्थ्यो होइन?
म चाहिँ मेरो चाहिँ जन्मस्थान सोलुखुम्बुको सल्यान गाविस वडा नम्बर 3 मा भएको हो।
हजुर।
त्यहाँबाट बुवाहरू माइग्रेट भएर त्यहाँबाट सरेर तराईको सुनसरीको इनरवा नगरपालिका वडा नम्बर 6 मा आउनुभएको हो।
हजुर। हजुर।
अनि मेरो शारीरिक अवस्था चाहिँ त्यति बेलाको अवस्थामा पोलियो भएको रहेछ होइन।
हजुर।
अनि होइन मस्कुलर डिस्ट्रफी भइसकेको रहेछ। गाउँमा चाहिँ अब थाहा भएन, पोलियो पोलियो भने होइन।
हजुर।
अनि के रहेछ भनेर चेकअप गराउँदाखेरि चाहिँ मस्कुलर डिस्ट्रफी रहेछ होइन। अनि त्यसले गर्दा डे बाई डे मसल्सहरू डिक्रिज हुने होइन, इन्क्रिज हुनुपर्ने ठाउँमा डिक्रिज हुने भएको कारणले गर्दाखेरि एकदम शरीर लुलो।
हजुर। हजुर।
अनि यो चाहिँ बिस्तारै बिस्तारै शरीरलाई चाहिँ शिथिल बनाउँदै लाने, मसल्सहरू क्राम्पिङ हुँदै जाने अटोमेटिकली आफसे आफ।
हजुर।
यसको चाहिँ कुनै उपचारै छैन विश्वमै,
हजुर।
रहेनछ होइन। अहिले आएर थाहा भयो रहेनछ भन्ने कुरो।
हजुर।
यसलाई चाहिँ जेनेटिक डिजिज भन्दो रहेछ होइन।
हजुर। बिचमा तपाईँले मसँग अघि कुराकानी गर्दाखेरि म अहिले फिल्महरू पनि बनाइरहेको थिएँ भनेर भन्नुभयो।
हजुर हो,
कुन कुन फिल्म बनाउनु भयो तपाईँले?
मैले बनाएको भनेको सीता,
हजुर।
जति बेला राजेश हमाल सुपरस्टार हुनुहुन्थ्यो त्यति बेलाको अवस्थामा, त्यो अवस्थामा नि उहाँले अपाङ्गता क्षेत्रलाई योगदान दिनुभएको छ। उहाँलाई म अहिले पनि धन्यवाद दिन चाहन्छु, किनभने सीता भन्ने चलचित्रलाई उहाँले सपोर्ट गरेर उहाँले अभिनयसम्म गरिदिनु भयो आएर।
तपाईँ डाइरेक्टर हुनुहुन्थ्यो कि लगानीकर्ता हुनुहुन्थ्यो कि
म डाइरेक्सन प्लस लगानी।
लगानी पनि गर्नुभयो?
हजुर,
अब अहिले तपाईँ यहाँ बस्नुभएको चाहिँ कति भयो? यो संस्थामा बस्नुभएको चाहिँ?
संस्थामा त म हुर्केकै यहीँ भन्नुपर्छ।
हजुर।
खगेन्द्र बुवाको यो सिर्जनामा म यहीँ हुर्किया मान्छे हुँ। लगभग लगभग 6 देखि 8 वर्ष उमेरबाट यहीँ हुर्किया मान्छे हुँ।
हजुर हजुर।
केही समय एसओएस बालग्रामले संरक्षण दियो। त्यस पश्चात अब वयस्क भएपछि चाहिँ एसओएस बालग्राममा त्यो परिधि थिएन, त्यो भएर हामीलाई चाहिँ कोटेश्वर पठाइन्थ्यो होइन।
हजुर।
त्यति बेला कोटेश्वरमा होस्टेल सुरु नभएको कारणले गर्दा एसओएसबाट नेपाल अपाङ्ग सङ्घ मार्फत ट्रान्सफर भयो।
हजुर। हजुर।
ट्रान्सफर भइसकेपछि म यहीँको यहीँ छु।
हजुर। कतिवटा फिल्म बनाउनु भयो तपाईँले अहिलेसम्म?
मैले 14वटा
14वटा फिल्म भटाभट भन्न सक्नुहुन्छ नामहरू?
सक्छु।
भनिदिनुहोस् न एकचोटि।
आवाज मजदुरको,
हजुर।
शिला, सीता, त्यसपछि आएर तपाईँको एकता मजदुरको,
हजुर। हजुर। हजुर।
यिनी हुन् सबै। पुरै 14वटा त कण्ठ छैनन्, बिर्सिहालेँ, छैन।
पुरै 14वटा कण्ठ छैन। जसो हजुर हजुर।
सिरियलहरू छन् त्यसमा, टेलिसिरियलहरू पनि छन् 8-10वटा।
हजुर। जस्तो तपाईँ आफैले बनाउनु भयो या टिमहरू तपाईँहरूको यस संस्थाका टिमहरू मिलेर बनाउनु भयो कि अलिकति बताउनु मलाई जानकारी गराइदिनु।
मेरो टिका विकलाङ्ग फिल्म्स भन्ने कम्पनी छ, त्यही टिका विकलाङ्ग फिल्म्स कम्पनीबाट निर्माण गर्छु मैले चलचित्रहरू निर्माण गर्दाखेरि।
हजुर। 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 अहिले रिसेन्टली के गर्दै हुनुहुन्छ तपाईँ?
अहिले खासै केही छैन। अहिले अब नेपालमा चलचित्र पनि त्यति राम्रो भविष्य देखिएन, त्यो भएर त्यत्तिकै बसिरहेको छु, अहिले केही गरेको छैन।
यतिकै बसिराख्नु भएको छ। हजुर हजुर। हजुर। के रहेछ तपाईँको जिन्दगी? तपाईँले सर निहालेर हेर्दा जिन्दगीको अर्थ के लाग्यो तपाईँलाई?
जिन्दगीको अर्थ मैले मेरो बुझाइमा चाहिँ यदि अर्कालाई सहयोग गर्न सकिन्छ भने गर्नुपर्छ, त्यो अर्थपूर्ण हुँदो रहेछ होइन।
हजुर।
अहिले पनि म यहाँ आएर पनि अर्थोपेडिक हस्पिटलमा बाहिरबाट कहाँ कहाँदेखि आउनुहुने मान्छेहरू, कसैसँग पैसा हुँदैन, त्यस्तो मान्छेहरूलाई गएर अफिसमा गएर रिक्वेस्ट गरेर डिस्काउन्ट यताउता गराइदिने गर्छु।
हजुर। परिवार चाहिँ हुनुहुन्छ कि हुनुहुन्न तपाईँ?
आमा हुनुहुन्छ, दाईहरू हुनुहुन्छ होइन, उहाँहरूको आफ्नो परिधि छ होइन।
आमा हुनुहुन्छ। हजुर।
सधैँ मलाई भेट्न आइज भन्ने कुरा पनि हुँदैन, किनभने उहाँहरूको पनि आफ्नो परिवार छ।
हजुर। विवाह भयो कि भएन तपाईँको?
मैले गरिनँ।
विवाह चाहिँ भएन है। जब तपाईँलाई थाहा भयो, जब तपाईँ एउटा युवा अवस्थामा पुग्नुभयो, तपाईँलाई यो खालको रोग लागेको रहेछ भन्ने कुरा थाहा पाउनुभयो, जब जिन्दगी बुझ्दै गयो त्यति गहिरो हुँदो रहेछ नि त जिन्दगी होइन?
त्यही भएर अर्काको सन्तानलाई ल्याएर दुःख दिने काम गर्नुहुन्न भन्ने मनमा आयो, त्यो भएर बिहा गरिनँ मैले चाहिँ, गरिनँ।
बिहे गर्न सक्नु भएन। तपाईँको हिसाबमा एउटा अपाङ्गतामा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई कुनै एउटा सुझाव दिनु पऱ्यो भने होइन, मन बलियो, हृदय बलियो बनाएर हिँड्न।
आत्मा बलियो बनाउनुहोस्, will power भन्छ इङ्ग्लिसमा है। आत्मिक पावर दह्रो भयो भने केहीले पनि केही गर्दैन, कहिल्यै केही हुँदैन।
हजुर।
जबसम्म तपाईँ दह्रो हुनुहुन्न, ए मलाई यस्तो हुन्छ कि उस्तो हुन्छ कि आफूले आफूलाई शङ्का गर्नुभयो भने केही पनि हुनेवाला छैन।
हजुर।
तपाईँ जे हुन्छ हुँदै जान्छ, सकियो, मतलबै नगर्नुहोस्। पीडा हुन्छ, दुख्छ एकछिन, ऐया भनिदिनुहोस्, चुप्प लाएर बस्नुहोस्, सकिएको, केही छैन।
के रहेछ जिन्दगी भनेको, के रहेछ तपाईँको अर्थमा?
जिन्दगी मेरो अर्थमा चाहिँ जिन्दगी भने एउटा नाटक रहेछ।
नाटक।
हरदम नाटक गर्नै पर्ने, जे गर्दा नि नाटकीय स्वरूप आइहाल्छ
कसैको हेला महसुस गर्नु भएको छ कि छैन जिन्दगी?
एकदम।
के रहेछ हेला भनेको, के रहेछ?
हेला भने ह्युमिलेसन, आफूले आफूलाई हेला त्यो त हो, जसले कसैलाई हेला गर्छ भने उसले उसैलाई हेला गरे हो क्या। मेरो नजरमा चाहिँ कहिलेकाहीँ मेरो साथीभाइहरूले हेला गर्नुहुन्छ क्या, म जस्तै अपाङ्गले मुखले म केही व्यक्त गर्दिनँ, चुप लगाएर साइलेन्स बस्छु। अनि अर्को एउटा डह्रो कुरो के हो भने समाजले सबैले बुझ्नुपर्ने एउटा अर्को कुरो के हो भन्नुहुन्छ भने तपाईँ जस्तो तपाईँलाई रिस उठे पनि नरिसाउनुहोस्, साइलेन्स बस्नुहोस्, तपाईँको जित निश्चित छ। तपाईँ रियाक्ट गर्न थाल्नुभयो भने तपाईँको हार हो 100%।
तपाईँ जन्मेदेखि अहिलेसम्म आफ्नो खुट्टामा एकचोटि पनि उभिनु भएको छैन? उभिनु चाहिँ भएको छ।
उभिएको छु, धेरै वर्ष उभिएँ, लगभग म 48 साल अन्तिमसम्म त यही खुट्टाले हिँडेकै हो नि।
कति वर्ष उभिनु भयो? हिँड्नु भयो। त्यसपछि ठप्पै भएको चाहिँ कति सालदेखि?
थपै भएको त 5-7 वर्ष भयो।
5-7 वर्ष भयो। जब हिँडिरहेको मान्छे, आफूले आफ्नो काम गरिरहेको मान्छे होइन,
हजुर,
अचानक यसरी चाहिँ व्हिलचेयरको सहारामा हिँड्नु पर्दाखेरिको अनुभव जिन्दगी देखेर कहिलेकाहीँ विरक्त लाग्छ कि लाग्दैन?
त्यो त 100% लाग्छ, घरिघरि रुन्छु।
आफूले आफूलाई देख्दाखेरि के महसुस गर्नुहुन्छ कहिले? नरुनु होला दाइ, नरुनु होला। जिन्दगीले यो अवस्थामा पुर्याए पनि तपाईँको हृदय चाहिँ बलियो छ। त्यो कारणले गर्दाखेरि तपाईँको झरेका आँसुहरूले धेरै तपाईँको पीडाहरू बुझाएका छन्। कुनै दिन अरू जस्तो हिँडौँ जस्तो लाग्छ कि लाग्दैन? मनमा आउँछ होला नि ती कुराहरू। नरुनु होला दाइ, नरुनु होला। मैले गलत क्वेसन पो गरेँ कि के हो?
होइन,
मैले बोल्दाखेरि चित्त दुखेको छ भने माफ गर्नु होला है।
छैन। तपाईँको क्वेसन सही हो र न आँसु आयो, एकदम सत्यता हो नि त, युनिभर्सल ट्रुथ भन्छ नि, ट्रुथ हो नि त।
हजुर।
तर हात हिम्मत हार्दैन मैले कहिले,
एक्लो कतिको लाग्छ जिन्दगीमा तपाईँलाई?
असाध्यै
असाध्यै लाग्छ। जीवनमा यदि कसैले तपाईँलाई साथ दिन खोज्नुभयो या त तपाईँको साथी बन्न खोज्नुभयो, जिन्दगीमा भनिन्छ नि होइन, हातखुट्टा नचल्दैमा बिहे नगर्ने भन्ने कुरा हुँदैन। मान्छेको मन मिलेपछि होइन, एउटा चाहिँ कसैले साथ दिने खोज्यो भने चाहिँ बिहे गर्ने इच्छा रहर सबैको हुन्छ। तपाईँको छ या छैन अलिकति बताउनु। यदि जीवनमा कोही आउनुभयो भने तपाईँलाई साथ दिनलाई उहाँसँग जीवन बिताउन सक्नुहुन्छ जस्तो लाग्छ?
छ नि। तर अहिलेको यो झुटो संसारमा त्यस्तो पर्फेक्ट मान्छे हुनु होला जस्तो मलाई लाग्दैन।
संसार त प्योर झुटो हो अहिलेको लागि होइन, तर संसार पुरै झुटो छ भन्दा आफू झुटो त बन्नु भएन नि त होइन।
भएन, त्यो त भएन।
होइन, अब यो नाटकी संसारमा नाटकै गर्नु पर्दो रहेछ होइन।
नाटक नगरी हुँदै हुँदैन।
जस्तो तपाईँले भोग्दै आएका यो संसारमा, जस्तो म हिँड्दाखेरि होइन, म भोलिको दिन हिँड्न सकिनँ भने के हुन्छ भन्ने मलाई सोच आउँछ जब तपाईँलाई देख्दाखेरि, या त अरू जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँलाई देख्दाखेरि, हिजोको दिनमा तपाईँ हिँड्न सक्दाखेरि पनि तपाईँले त धेरैलाई साथ सपोर्ट माया दिनुभएको थियो होला नि त।
हो नि, अहिले पनि दिइरहेको छु नि। अहिले पनि अशक्तहरू आए कोही पीडामा देख्यो भनेदेखि सबभन्दा पहिला कुद्ने मै त हो नि, अरू को आउँछ र?
खुसी के रहेछ तपाईँको जिन्दगीको लागि?
कसैलाई हेल्प गर्न पाउनु
त्यो नै खुसी हो। आनन्द के गर्दा आउँछ तपाईँलाई?
आनन्द मलाई त कसैको पीडा मेटाइदिन पायो भने।
कति वर्ष डाइरेक्सन गर्नुभयो तपाईँले?
अहिले पनि गरिराखेकै छु।
अहिले स्टिल तपाईँको कुन चाहिँ
अहिले बजारमा म्युजिक भिडियोहरू छ दुई चारवटा।
अलिकति बताइदिनु न म्युजिक भिडियोको बारेमा।
म्युजिक भिडियो चाहिँ कस्तो भन्दाखेरि एउटा साथी, एकजना अशक्त साथीले मलाई नि अभिनय गर्ने इच्छा लाग्यो, के गरौँ सर भन्नुभयो। ल म पनि पैसावाला भइदिए भए गरिदिन्थेँ, अब पैसा छैन मसँग, यति जति पैसा तयार गर्नुहोस् म गीत सित खोजेर रेडी गरिदिन्छु भने म आफै गाउँछु भन्नुभयो। ओके भनेर स्टुडियोमा एउटा सङ्गीतकारलाई बोलाएर, आफ्नै टिमको साथीभाइ एउटा सङ्गीतकारलाई बोलाएर ल बाबु उसलाई जसरी हुन्छ प्र्याक्टिस गराएर एउटा उसकै स्वरमा एउटा गीत तयार गरेर त बा, स्टुडियोमा लाग्ने खर्च उसले बेहोर्छ, उसलाई जसरी पनि उसको स्वर निकालिदेऊ भनिकन ऊ गराएर त्यही गीतमा दुईजनालाई राखेर अभिनय गराएर बजारमा ल्याइदिएँ त्यो गाना।
गीतको बोल चाहिँ के छ?
कति प्यारो लाग्छ मलाई तिम्रा ती हातहरू।
हजुर, यति बेला मैले तपाईँको भिडियोहरू बनाइरहेको छु।
हजुर,
मैले यदि तपाईँलाई सोध्न बिर्सेँ या तपाईँलाई भन्न मन लागेको कुराहरू केही छन् भने भन्न सक्नुहुन्छ?
भन्न मन लागेको कुरा भने मलाई नेपाल सरकार, अहिलेको वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहज्यू, तपाईँहरूले काम एकदम राम्रो गर्नुभएको छ। कसैको बहकाइमा अथवा कुनै प्रतिपक्षले रोक्न खोज्दा पनि नरोकिनुहोस्, यो देश चाहिँ सुन्दर, महासुन्दर देश छ। यसलाई विश्वको आँखा परेको देश हो नेपाल भनेको।
हजुर।
किनभने नेपालमा त्यति खनिज र त्यति तत्त्वहरू बाँकी छ, त्यो चाहिँ अर्काले लान नपाओस्। आफ्नो राष्ट्रको रक्षा गर्नुहोस्, सबभन्दा पहिला माटोको रक्षा गर्नेतिर लाग्नुहोस्। हुन त तपाईँहरूले हामी अपाङ्गता क्षेत्रलाई त बिर्सिनु भएको छ। अस्ति सम्बोधनमा अपाङ्गको त अ पनि आएन।
बालेन सरकारदेखि चित्त दुखेको छ। बालेन सरकारलाई तपाईँको म्यासेज उहाँसम्म पुगोस् के भन्न चाहनुहुन्छ?
अपाङ्ग नागरिक त यो देशको नागरिक होइन र?
थोरै तपाईँहरूको बारेमा सोचिदिनुहोस् भन्न चाहनुहुन्छ?
हजुर,
हुन्छ, आफ्नो ख्याल गर्नुहोला। हामी फेरि पनि भेट्नेछौँ र तपाईँले गरिरहेको कार्यको लागि म पनि अग्रसर हुन सक्छु। म लिङ्कमा बसेर काम गर्न सक्छु। यदि तपाईँहरूले क्यामेराहरू चाहियो, कुनै पनि खालका चाहिँ नयाँ कुराहरू लेखिदिनु पऱ्यो भने भन्नुहोला, म राम्रो स्क्रिप्ट लेख्छु होइन।
अवश्य अवश्य, हजुर,
तपाईँहरू कुनै पनि टेली चलचित्र केही बनाउनु हुँदाखेरि तपाईँलाई कुनै राम्रो स्क्रिप्ट चाहियो भने मैले धेरै स्क्रिप्टहरू लेखेको छु, मलाई भन्नुहोला, म तपाईँलाई प्रोभाइड गरिदिन्छु है।
प्लिज प्लिज,
मसँग धेरै राम्रो राम्रो स्क्रिप्टहरू छन्, सो त्यसको लागि मैले हेल्प गर्न सक्छु।
हजुर हुन्छ,
इभन क्यामेराहरू यताउता केहीको आवश्यक पऱ्यो भने मैले सक्ने हेल्प म गर्छु है दाजुलाई।
हजुर, हस्, प्लिज, thank you.
हस् हस्, धन्यवाद। हस्, मैले बोल्दाखेरि हजुरलाई कुनै ठेस लागेको छ भने माफ गरिदिनु होला है, किनकि सपाङ्ग अपाङ्गमा अलिकति फरक हुन्छ।
छैन
मैले बोल्दाखेरि मेरो शब्दहरूले हजुरमा कुनै ठेस पुगेको छ भने म हृदयदेखि माफी माग्न चाहन्छु।
छैन, त्यस्तो केही छैन।
हस्
यो चाहिँ कस्तो भन्दाखेरि यो गुम्सिएर बसेको लामो समयदेखि गुम्सेको चिज हो नि त। त्यो भएर माया गर्ने मान्छेको अगाडि आएको मात्रै हो।
हस्, हुन्छ, ख्याल गर्नु होला है। हस् हस्, नमस्ते नमस्ते।